भाषाको महत्त्व कतिको हुन्छ त पढाइ र काममा?
पढाइमा चाहिँ धेरै बोल्नु नपर्ने होइन। अब आफूले अब मेरो चाहिँ प्रब्लम के थियो भने मलाई चाहिँ अब पढेको बुझ्न सक्छु, लेख्न पनि सकिन्छ, दिमागमा आफूले बोल्दाखेरि पनि जर्मन भाषा चाहिँ जे होस् राम्रै बोलिन्छ जस्तो लाग्छ, तर अब बोल्दाखेरि चाहिँ अलिकति समस्या हुन्छ। तर त्यसले गर्दाखेरि पढाइमा चाहिँ किन ह्याम्पर गर्दैन भने एक्जाम्सहरू सबै लिखितमा दिइन्छ, अनि त्यही भएर त्यस्तो विधि ह्याम्पर गर्दैन। तर काममा चाहिँ फेरि भाषा भएन भने राम्रो काम पाइँदैन, कि त ब्याक एन्डमा गएर गर्नुपर्ने कामहरू पाइन्छ, कासेमा बस्ने अथवा अगाडि गर्ने कामहरूलाई त भाषा चाहिन्छ। अनि त्यो चाहिँ समयसँगै आउने कुराहरू हो। सुरुमा त पछाडिबाटै सुरु गर्नुपर्छ, अनि बिस्तारै बिस्तारै अलिकति आफूमा नि कन्फिडेन्स हुन्छ, भाषा अब चाहिँ मलाई चाहिँ अलिकति आउँछ, म बोल्न सक्छु भन्ने। त्यो बाहेक साथीहरू पनि अब जर्मनमै बोलिरहेको हुन्छन् क्लासमा, प्रोफेसरहरूसित इन्टरेक्ट गर्दा पनि जर्मनीमै बोलिन्छ, अनि त्यसले चाहिँ अलिकति आफूलाई पनि प्रेसर पर्छ भाषा राम्रो बनाउने। अनि समयसँगै त्यसले पनि हामीलाई आफ्नो भाषा चाहिँ राम्रो बनाउँदै जानलाई मद्दत गर्छ। अनि त्यसपछि चाहिँ अनि काममा पनि त्यसैको इम्प्याक्ट परेर अलिकति सुध्रिँदै जान्छ आफ्नो भाषा, अनि राम्रो कामहरू पनि पाउन थालिन्छ।
केही प्र्याक्टिकल टिप्सहरू छ स्टुडेन्ट्सहरूको लागि जसले गर्दाखेरि एभ्री डे लाइफमा चाहिँ यो प्र्याक्टिकल टिप्सहरू युज गरेर आफ्नो भाषा बेटर बनाउन सकिन्छ?
सबभन्दा बेस्ट उपाय एकदमै नजिकको टाइममा, छोटो टाइममा भाषा सिक्ने चाहिँ नेपाली सम्बन्धहरू, नेपाली सर्कलहरू अलिकति कम गरेर अलिकति बाहिर जाने, बाहिरको मान्छेहरूसित बोल्ने र कलेजमा यदि हामी छौँ, कलेजमा सुरु गर्दैछौँ भने त्यहाँ पनि धेरै इन्टरेक्ट गर्ने। अब कम्युनिकेसनको सबभन्दा सजिलो अथवा डिफिकल्ट पार्ट नै त्यही हो कि जति बोल्यो त्यति आउँछ, जति प्र्याक्टिस गर्यो त्यति आउँछ। त्यही भएर अब नेपाली सर्कल, नेपाली साथीहरूसितै अब 24 घन्टा बसेर अनि जर्मन भाषा चाहिँ मेरो राम्रो हुन्छ भनेर त जति प्र्याक्टिस गरे पनि आउने कुरो होइन।
एब्सोल्युटली।
तर साथीहरूसित चाहिँ कन्ट्याक्टलेसै हो भने होइन, तर आफ्नो सर्कलमा चाहिँ अब जर्मन्सहरू पनि होइन, यहीँ जन्मेका हुर्केका अस्ल्यान्डर विदेशी साथीहरूसँग यसो बोल्ने, जस्तो आउँछ बोल्ने, अनि बिस्तारै आफै ग्रेजुअल्ली त्यो बन्दै जान्छ, भाषाको पकड चाहिँ हुँदै जान्छ। त्यही नै हो सबभन्दा राम्रो टिप्स चाहिँ, बोल्न सुरु गर्नु पर्यो, लजाउनु भएन, अनि जस्तो आउँछ बोल्नु पर्यो। किनकि बरु हामी नेपाली नेपालीमा चाहिँ तैँले यस्तो भनिस् यस्तो भनिस् भनेर उडाइन्छ, तर जर्मनहरूले कहिले पनि त्यो गर्दैन। कसैले प्रयास गरिरहेछ उनीहरूको भाषा बोल्न भने चाहिँ जर्मनहरूले उल्टै ठिक छ तैँले एकदमै राम्रो बोल्छस् भनेर झन् सपोर्ट गरिरहेको हुन्छ, अनि हेल्प पनि गर्छ, यो शब्द भने यो हो, अथवा कुनै बोल्दा बोल्दै कुनै शब्द अड्कियो भने चाहिँ उनीहरूले त्यो शब्द भनिदिएर झन् हेल्प गर्छन्, अनि त्यसरी नै सिकिन्छ जर्मन।
यो मलाई एउटा कुरा जान्न मन लाग्यो कि जस्तो धेरै स्टुडेन्ट्सहरूको चाहिँ प्र्याक्टिकमभन्दा अगाडि चाहिँ प्र्याक्टिकम खोज्न अति नै गाह्रो हुन्छ कि हजुरले अब ड्युर आगे जस्तो स्थापित कम्पनीमा प्र्याक्टिकम पाउनको लागि आफ्नो सिभीमा विशेष ध्यान के के पुऱ्याइछ?
अब अहिले त एआई आइसक्यो, एकदमै सजिलो छ एउटा सिभी बनाउनलाई। तर मेरो टाइममा चाहिँ मैले चाहिँ के गरेको थिएँ भने जब अनलाइनमा खोज्दाखेरि उनीहरूले क्राइटेरिया दिएको हुन्छ, जुन चाहिँ हामीलाई यस्तो यस्तो स्टुडेन्टहरू चाहिन्छ प्र्याक्टिकमको लागि भनेर क्राइटेरियाहरू दिएको हुन्छ। अनि त्यही क्राइटेरिया अनुसार आफ्नो विषयहरू मिल्छ मिल्दैन, अथवा त्यो क्राइटेरिया अनुसारको प्रोजेक्ट आफूले गरेको छ कि छैन, त्यसलाई चाहिँ बढी हाइलाइट गरेर त्यसलाई अलि बढी डिस्क्रिप्टिभ पारामा आफ्नो सिभीमा राख्यो भने चाहिँ एउटा कल चाहिँ स्योर आउँछ। तर त्यो भन्दैमा फेरि पहिलो एकचोटि एप्लाई गर्यो त्यही नै आउँछ भन्ने छैन, एप्लाई गर्न चाहिँ छोड्नु हुँदैन। कम्तीमा नि जति भेटिन्छ अथवा जति आफूलाई इन्ट्रेस्ट लागेको ठाउँहरू छ त्यहाँ चाहिँ एप्लाई गरिराख्नुपर्छ। अब आबजाग आउने हुँदैन भन्नेहरू इमेलहरू पनि नर्मल हो, नआउला भन्न सकिँदैन। तर एप्लाई गरिराख्दाखेरि र आफ्नो सिभीलाई चाहिँ जब डिस्क्रिप्सन अनुसार परिमार्जित चाहिँ गर्नै पर्छ। त्यो गर्दाखेरि चाहिँ एक न एक दिन कल आउँछ, इन्टरभ्यूलाई बोलाउँछ। इन्टरभ्यूमा अब त्यो त आफूमा भर पर्ने कुरा हो, आफूले आफूलाई कसरी प्रस्तुत गर्छ त्यही अनुसार नै।